ल, चुनाव चिन्ह अघि पाउनुभयो होला, मेरो हातबाट पनि दिनुपर्छ मैले यो है त। माथि अब काम गर्छ। ए हामीले बनाएको पार्कमा थुप्रो त्यहाँ घुम्न आउँछ मान्छे।
सक्दैन के थरथर कामेर।
अब बिस्तारै एड्रेस गर्नुपर्छ। साह्रै खुसी लाग्यो। ए अहिले म त्यहाँ
दोकानमा छ भन्नुभयो कि अनि
फेरि त्यो नसोध्दा पनि हुन्छ के अरूको के कसले चिनेको छैन र कसले बुझेको छैन अरूको भिजन, अरूले गर्ने नगर्ने, नेपाली जनताको फैसला गर्ने नगर्ने, नेपाली जनताको माया गर्ने नगर्ने कसैले चिनेको छैन र? यो मात्रै भाग बन्न लाएर हिसाब मिलाएर खानेहरूको मात्रै छुट्टै हुन्छ भने अब विकल्प भनेको चाहिँ समग्र नेपालमा पश्चिम महाकालदेखि पूर्व मेचीसम्मको माटो प्रेमी भन्नुपर्छ। भ्रष्टाचारी किन भ्रष्टाचारी किनभने बाई बाई हाम्रो माटो चिन्हल हाई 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 हुन्छ। अब एक भ्रष्टाचारीले अब भ्रष्टाचार गर्न तपाईँहरूले अलिकति सोच पुर्याउनु होला। भ्रष्टाचार अब गर्न पाइँदैन। आज जति गर्नुभयो, जति खानुभयो, जति होलीमोली खेल्नुभयो, जति आफ्ना आफ्ना मान्छेलाई खुवाउनु भयो, दिनुभयो, त्यो कुरा हामीलाई थाहा छ।
राम्रै भइरहेछ एकदम। अब यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनु।
आदरणीय दर्शकवृन्द, धेरैले सोधिरहेको थियो होइन, यतिखेर हामी धरानको चाहिँ ठ्याक्कै घोपा क्याम्प गेट छौँ, डिपोट बोर्डिङ स्कुल अगाडि छौँ। त्यसै संसदीय पार्टीमा चाहिँ नास्ता के हुन्छ, खाजा के हुन्छ भन्ने विषयमा तपाईँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। हामी तपाईँको चिउरा यो वाइवाई को खाँदैछौँ र त्यसै गरी हामी क्षेत्र नम्बर 1बाट उठ्नुभएका संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू चाहिँ भोट माग्दै हुनुहुन्छ। हामी उहाँ सँगसँगै हिँडेर छौँ, घर दैलो कार्यक्रम गरेछौँ। घर दैलो कार्यक्रममा एकछिन बिसाउँदै हामी यसरी चिउरा होइन यो वाइवाई सँगसँगै हामी यसरी कोक खाइरहेको छौँ। र यतिखेर तीव्र रूपमा चाहिँ संसदीय पार्टीको मेयर हर्क, पूर्व मेयर संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्क राईज्यू यो धरानको विभिन्न ठाउँमा चाहिँ हामी भोट माग्दै गरेको अवस्था रहेको छ। तपाईँलाई जे छ हामी दृश्य जस्ताको तस्ता देखाउनेछौँ। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। र एकछिनपछि हामी एकजना हाम्रा लेक्चरसँग पनि हामी कुराकानी गर्नेछौँ, अशोक अविरल प्रख्यात वक्ता पनि भनेर चिन्दछौँ। र यो भिडियो सुरुदेखि अन्तिमसम्म सबैको जय नमस्कार। यतिखेर हामी संसदीय पार्टीका केन्द्रीय अध्यक्ष हर्कराज राईज्यू सँगसँगै हामी भोट माग्दै हिँडिरहेको अवस्था। सबैको जस नमस्कार।
माटोमा भोट लगाएर हर्क साम्पाङ ल्याउने हो, अनि प्रधानमन्त्री बनाउने हो। एकदम राम्रो राम्रो राम्रो। नमस्ते। हजुर, छिमेकी मेरो उहाँ 9 नम्बरको, म चाहिँ यहाँ 17मा चाहिँ भर्खर नयाँ यहाँ आएको।
जय माटो, जय हर्कबाब, जय माटो। यसपल्ट भोट श्रम संस्कृति पार्टीलाई माटो लाने हो। जय माटो।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले देखिराख्नु भएको छ संसदीय पार्टीको केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू अहिले घर दैलो कार्यक्रममा छन्, भोट माग्दै हुनुहुन्छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ।
त्यत्रो वर्षसम्म अब 73मा अब हिँड्दै अब हिँड्नेवाला छु। त्यत्रो वर्ष भयो हामीले भोट लगाएको, खै के गर्यो त? र हामी अब यहाँ धरानबाट सम्पूर्ण नेपाली देश विदेशको मान्छे मान्छेहरूलाई म भन्न चाहन्छु, जनसीलाई म भन्न चाहन्छु, धरानको मान्छेले भोट माटोमा लाइन पालिकामा पहिला थियो केही ढुङ्गा बगरको यो कोला खार खनाको लागि यति साह्रो मरिमेटेर खाइ नखाइ झुले किरा जस्तो भएर हिँडिरहेका छन् नेता हाम्रो, त्यस्तो गरेर हिँडिराख्नु भएको छ हर्क साम्पाङज्यू। र।
पार्टीका केन्द्र अध्यक्षज्यू हर्का राईज्यू हेर्नुहोस्, भुइँमा बसेर यसरी दिदीबहिनीहरूसँग बसेर खाजा नास्ता खाइरहेको अवस्था, चिउरा भुजा, देशभक्ति नेता हुनुहुन्छ, सबैलाई थाहा भएको कुरा हो। हेर्नुहोस् दृश्यमा।
नमस्कार छ दिदी। ल, चुनाव चिन्ह अघि पाउनुभयो होला, मेरो हातबाट पनि दिनुपर्छ मैले यो है त। माथि अब काम गर्छु माथि गएर
अस्ति हामी हिँड्नु गयो।
के हामीले बनाएको पार्कमा थुप्रो त्यहाँ घुम्न आउँछन् मान्छेहरू है।
सक्दैन के थरथर कामेर।
अब बिस्तारै एड्रेस गर्नुपर्छ। हुन्छ, साह्रै खुसी लाग्यो।
तपाईँलाई देख्नुलाई एक खानको गरेको।
ए अहिले म त्यहाँ थिएँ, त्यहाँदेखि फेरि यता यसो आएको।
दोकानमा छ भन्नुभयो कि, अनि भेट्नुलाई गएको नि, देख्नु त देख्छु नि, तर उसो भएर भेट्नु गएको।
हुन्छ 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 त्यहाँ है, म काम गर्छु भोलि यसपालि ल।
हुन्छ, अरू कसलाई छोरालाई नि।
हुन्छ हस्।
सन्चै हुनुहुन्छ?
सन्चै
त्यसै गरिकन यतिखेर संसदीय पार्टीका केन्द्र अध्यक्ष होइन, पूर्व मेयर हर्कराज राईज्यू लगायत सबै संसदीय पार्टीका सदस्यज्यूहरू घर दैलो कार्यक्रम भइरहेको छ, कस्तो भइरहेछ? हजुर, ल हजुरको परिचय दिनुहोस् न।
एकदम राम्रै भइरहेछ।
हजुर
मेरो धरान 19 सुषमा लिम्बू।
हजुर,
अनि यस्तै प्रचारहरू अब उयो गर्दै हिँडिरहेको छु, राम्रै भइरहेछ एकदम। अब यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनु पर्यो।
जस्तै पूर्व मेयर हर्क साम्पाङ राईज्यू जाँदै गर्दाखेरि होइन, स्थानीयवासीहरू यहाँको जनताहरूसँग भेटघाट हुन्छ, कुराकानी हुन्छ, के भन्नुहुन्छ उहाँहरूले चाहिँ?
हजुर हजुर, उहाँहरूले राम्रै भन्नुहुन्छ, अगाडि बढाउनुपर्छ, अब भविष्यमा राम्रो हुन्छ, अगाडि उसलाई नै उयो गर्नुपर्छ भनेर राम्रै भइरहेछ।
भनेपछि उहाँहरूको माग के छ त स्थानीयवासीहरूको?
उनीहरूको माग अब बाटो अब उनीहरूको राम्रो होस्, आओस्, बनाइदियोस्, अगाडि अब राम्रो होस् भन्ने खालको कुरा गर्नुहुन्छ उहाँहरूले। हुन्छ, हस् त, धन्यवाद।
जस घर दैलो कार्यक्रम राम्रै भइरहेछ,
राम्रै भइरहेछ अहिले एकदम।
योपालि लगभग जित निश्चित नै देखिन्छ।
अब जति हामी हिँड्दै जाँदै गर्दाखेरि राम्रै देखिन्छ, देखिनु चाहिँ जित चाहिँ हुन्छ नै जस्तो छ।
हस् त।
बताएको थिएँ
ओके।
हजुर, किन हौ? होइन, मेरो घरमा चाहिँ पल्लो घर चाहिँ आयो, अनि मेरोसम्म चाहिँ आइपुग्नु भएन नि, सोच विचारलाई लेखेर खुसी लागेर।
घिउरे धरान 11 कोही छैन क्या। यो कसैले दुईटा पक्ष, दुईटा कुरा, दुईटा उ गरेर हुँदैन। हर्क साम्पाङको विजय प्राप्त पक्कै भएर छोड्छ। कस्तो, किनभने चुनावी अभियान खेपेका मान्छे होइनौँ हामी, बुझ्छौँ क्या मान्छेको लक्षण, मान्छेको विचार, मान्छेको जे बुझाइ, मान्छे कसरी अब एक्टिभ भएको छ, मान्छेले वाक्क लागेर त्यो मान्छे चाहिँ किनभने ज्यादै रुष्ट भएको छ क्या। त्यो रुष्ट भएको व्यक्तिहरूलाई अब किनभने अब यही किनभने हाम्रो माटो चिन्हले मात्रै डोर्याउन सक्छ।
भन्छ
त्यसैले त्यो नसोध्दा पनि हुन्छ के अरूको के कसले चिनेको छैन र, कसले बुझेको छैन अरूको भिजन, अरूले गर्ने नगर्ने, नेपाली जनताको फैसला गर्ने नगर्ने, नेपाली जनताको माया गर्ने नगर्ने कसैले चिनेको छैन र। यो मात्रै भाग बन्न लाएर हिसाब मिलाएर खानेहरूको मात्रै छुट्टै हुन्छ भने अब विकल्प भनेको चाहिँ समग्र नेपालमा पश्चिम महाकालदेखि पूर्व मेचीसम्मको माटो प्रेमी भन्नुपर्छ। भ्रष्टाचारी किन भ्रष्टाचारी, किनभने बाई बाई हाम्रो माटो चिन्ह हाई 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 हुन्छ। अब एक भ्रष्टाचारीले अब भ्रष्टाचार गर्न तपाईँहरूले अलिकति सोच पुर्याउनु होला। भ्रष्टाचार अब गर्न पाइँदैन। आज जति गर्नुभयो, जति खानुभयो, जति होलीमोली खेल्नुभयो, जति आफ्ना आफ्ना मान्छेलाई खुवाउनु भयो, दिनुभयो, त्यो कुरा हामीलाई थाहा छ। तर छानेर केलाएर दिनुभयो। समग्र नेपाल बनाउने तपाईँहरूसँग नभएकै कारणले, तपाईँहरूसँग बुझाइ नभएकाले, क्षमता नभएकाले त होला। र त्यो कुरामा अब तपाईँ एकदम सचेत बनेर, सज्ञान बनेर अब नेपाली जनता अब लाटा छैनौँ।
अब देश विदेशका सम्पूर्ण दर्शकवृन्दलाई र फागुन 21 गतेको निर्वाचनको लागि भोट माग्दै के भन्न चाहनुहुन्छ?
र देश विदेशमा एकदम धैर्यता भएर हाम्रा नेपाली युवा युवतीहरू देश विदेशमा रहनुहुने हाम्रा प्रेमी दाजुभाइ दिदी बहिनी सबै म एकदम मेरो तर्फबाट, म दानबहादुर घिमिरेको तर्फबाट एकदम प्रणाम गर्न सकेको छु। तपाईँले उहाँहरू पनि, उहाँ बसे पनि भर्सक तपाईँहरू पनि एकपल्ट यो देश बनाउनका लागि उहाँहरू जसरी पनि पाउ कष्ट होइदिनुपर्छ भन्ने मेरो आग्रह छ। यदि तपाईँहरूको तरिका मिलेन भने तपाईँहरूले सहयोग गरेर यहाँ आफ्नो आफन्तलाई नबुझेकालाई पनि बुझाएर अब माटा भोट हालेर देश बनाउनुपर्छ, देशको उजागर गर्नुपर्छ, देशलाई उठाउनुपर्छ भनेर लागि परिदिनु होला भन्ने मेरो आग्रह गर्न चाहन्छु। म दानबहादुर घिमिरे, धरान 11।